सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दा। अनि आजको चाहिँ हाम्रो टपिक छ एप्लिकेसन अफ गस ल, त्यसको सेकेन्ड लेक्चर। मतलब गस लको लेक्चर बनाइसक्यौँ अनि हामीले होलो कन्डक्टिङ स्फियरको लागि इनसाइड आउटसाइड हैन, अनि सर्फेसमा इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ भनेर निकालिसक्यौँ। अब आजको भिडियोमा हामी सिम्पली के कुरा गर्छौँ भन्दाखेरि कुनै पनि प्लेन चार्ज छ, प्लेन चार्ज हैन, प्लेन चार्जको लागि due to plane charge conductor हैन। ओभरअल एउटा कन्डक्टर चाहि नै हाल्छ किनकि त्यो चिजलाई चार्ज बनाउनु पर्ने छ। ओके, सो हामी एउटा प्लेन लियौँ अरे, एउटा प्लेन भनेको त बुझ्छ नि, फ्ल्याट सर्फेसलाई के भनिन्छ त, प्लेन भयो। अब यसलाई चार्ज गर्नु पर्यो। चार्ज गर्ने धेरै तरिका छन्, सायद मैले पढेको छु होला, इन्डक्सन, पोलराइजेसन हैन, रबिङको कारणले हुन्छ, कन्डक्सनको कारणले हुन्छ, इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सनको कारणले हुन्छ। जस हामी यसलाई के गर्न सक्यौँ भन्दाखेरि सपोज हामीले यसलाई पोजिटिभली चार्ज गऱ्यौँ भने नेगेटिभली चार्जको लागि पनि त्यही एक्सप्रेसन हुन्छ। सायद फिल्डको भ्यालुमा हामीले नेगेटिभ साइन लगाउनु पर्ने हुन्छ किनकि यता प्लसको लागि पोजिटिभ आयो भने अर्कोको लागि नेगेटिभ मानेर गऱ्यो भने नेगेटिभको लागि पनि त्यो डिफाइन्ड नै हुन्छ। ओके, अब यो प्लेन सिट अफ हेर, कुनै कुनै बुकमा इक्जाम्पल दिँदाखेरि प्लेन सिट अफ पेपर, जस्तै एउटा फ्ल्याट सर्फेस जस्तो भयो प्लेन पेपर, A4 paper होइन, अनि यसमा हामीले चार्जलाई राखेको छौँ। ओके, यसरी राखेको छौँ हामीले, हाम्रो लागि चाहिँ यसरी राखेको छौँ हामीले खासमा, किनकि अहिले फिल्ड लाइन्सहरू ड्र गर्ने, किनकि हामीले ओभरअल हामी 3D मा कुरा गर्दैछौँ, 2D मा हामी 3D को कुरा गर्दैछौँ भनेपछि देखिन त यस्तै त देखिन्छ, मतलब राख्न चाहिँ हामीले यसरी राखेको छौँ होइन, मतलब इलेक्ट्रिक फिल्ड यसरी राखेको छौँ, यतापट्टि पनि पोजिटिभ छ, यतापट्टि पनि के छ त पोजिटिभली चार्ज छ, मतलब धेरै नै पातलो छ भनौँ न। मतलब यो यति पातलो छ कि यही सर्फेसको अगाडि पछाडिबाट हेऱ्यो भने त्यही सेम चार्ज देख्छौँ हैन, यति पातलो कि अगाडि र पछाडिबाट हेऱ्यो भने सेम चार्ज देखिन्छ, एउटै चार्ज, त्यही एउटा चार्ज देखिन्छ हैन, त्यति पातलो छ भनेर इमेजिन गर न। मतलब अभियसली त्यो अलिकति पोसिबल हुँदैन, त्यति साह्रो पातलो हुँदैन नै चाहिँ भन्न मिल्दैन, हुन पनि सक्छ, जस्ट धेरै नै पातलो छ भनेर बुझ न। ओके, अब हामी यो कुरा, यो प्लेन चार्ज मतलब यो जुन कन्डक्टर छ, यो कन्डक्टरको लागि हामी एउटा नयाँ कुरा डिफाइन गर्छौँ हैन, surface charge density, surface charge density, त्यसलाई हामी सिग्मा भन्छौँ। त्यो भनेको net charge divided by epsilon naught, मतलब charge, sorry, charge per unit area, मतलब यसको युनिट एरिया लियो, कुनै एउटा एरिया इमेजिन गर। ओके, यो एरिया हामीले इमेजिन गऱ्यौँ अरे, यो यति एरियाको लागि हामी क्यालकुलेसन गर्दैछौँ हैन, यति एरियामा क्यू बाई ए एमाउन्टको चार्ज डेन्सिटी छ, सर्फेस चार्ज डेन्सिटी। एरियाको टर्ममा भन्नु पर्यो भने सर्फेस चार्ज डेन्सिटी, लेन्थको टर्ममा भन्नु पर्यो भने लिनियर चार्ज डेन्सिटी, भोल्युमको टर्ममा भन्नु पर्यो भने भोल्युम चार्ज डेन्सिटी हुन्छ। हामीसँग जस्ट एरियाको कुरा गर्दैछौँ भनेपछि त्यो भएर चार्ज पर युनिट एरिया, यसको युनिट हुन्छ कोलम पर मिटर स्क्वायर हुन्छ यसको युनिट। ओके, बुझ्यौ। अब यो स्लाइस यति पातलो छ, मैले अगाडि नै तिमीलाई इमेजिन गरेर त्यसरी भनेको छु अनि राखेको छु यसरी भने यहाँबाट के हुन्छ भन्दाखेरि फिल्ड लाइन्सहरू बाहिर निक्लिन्छ, फिल्ड लाइन्सहरू बनाउनु पर्यो। ओके, सपोज यहाँबाट फिल्ड लाइन्सहरू यसरी निक्ल्यो अरे, फिल्ड लाइन्सहरू यसरी निक्ल्यो अरे, यहाँबाट पनि फिल्ड लाइन्स यसरी निक्ल्यो अरे, फिल्ड लाइन्स यसरी निक्ल्यो अरे। ओके, यो के भयो त, इलेक्ट्रिक फिल्ड लाइन्स हामीले ड्र गऱ्यौँ। ओके, अब हामीलाई गाउसेस लको बेसिक कन्सेप्ट के थाहा छ भन्दाखेरि कुनै पनि सर्फेसले यदि भित्र चार्जलाई होल्ड गरेर राखेको छ, मतलब चार्जलाई कुनै पनि एउटा गसियन सर्फेसभित्र होल्ड गरेर राखेको छौँ भने त्यहाँबाट निक्लिने इलेक्ट्रिक फ्लक्स भनेको कति हुन्छ भन्दाखेरि क्यू अपन एप्साइलन not हुन्छ भनेर हामीलाई थाहा छ। सिम्पल कुरा हो, चार्ज छ, त्यो चार्जको वरिपरि एउटा के बनाउँ त, गसियन सर्फेस बनाउँ। त्यस्तै गरी यो चार्जलाई, यति चार्जलाई होल्ड गर्ने हामीले एउटा के ड्र गर्नुपर्छ त, सिम्पली गसियन सर्फेस ड्र गर्नुपर्छ। ओके, अब यो केसमा गसियन सर्फेस कस्तो ड्र गर्दाखेरि पर्फेक्ट हुन्छ त भन्दा, यदि मैले यहाँबाट एउटा सिलिन्डरलाई ड्र गरेँ भने, एउटा सिलिन्डर ड्र गरेँ अरे, यसरी के ड्र गरेँ त, एउटा सिलिन्डर ड्र गरेँ भने यहाँ हेर त, यो प्लेन सिट अफ पेपर पनि त यो सिलिन्डरभित्र पऱ्यो कि परेन? हेर त, यो प्लेन सिट अफ पेपरमा भएको केही चार्ज त गसियन सर्फेस सिलिन्डरभित्र पनि पर्यो, मतलब चार्ज के भइसक्यो अब हाम्रो लागि इन्क्लोज भइसक्यो। चार्ज के भयो, इन्क्लोज भयो यसको भित्र। यति हो यसको लागि। मैले त्यही भएर भनेको छु, जहिले पनि field lines एबाउटमा सिमेट्रिक बनाउनु गसियन सर्फेस। बुझिन्छ? मतलब फिल्ड लाइन्सको एबाउटमा सिमेट्रिक भयो भने गसियन सर्फेस त्यो सबैभन्दा बेटर हो, त्यो सबैभन्दा बेटर हुन्छ है। बुझिन्छ? ओके। अब त्यसो भने अब त्यो सिलिन्डर भएपछि नि यहाँ सुन, 3D मा इमेजिन गर भन्दैछु है म त्यो कहानी सबैलाई 3D मा इमेजिन गर भन्दैछु हैन, 3D मा इमेजिन गर भन्दैछु म त्यो कहानीलाई ओभरअल। त्यसो भने यहाँ सुन, यो सिलिन्डरको वरिपरि सबैतिरबाट के निक्लिन्छ त? इलेक्ट्रिक फ्लक्स निक्लिन्छ नि। मतलब यो प्लेन यसरी राखेको छ, यहाँबाट पनि इलेक्ट्रिक फ्लक्स बाहिर निक्लिन्छ, यताबाट पनि निक्लिन्छ। यो हेर सिलिन्डरको कर्भ सर्फेस एरिया हुन्छ नि जुन यो पोर्सन छ नि, यो कर्भ एरिया जुन छ नि, यो कर्भ पोर्सन हैन, कर्भ पोर्सनबाट पनि बाहिर निक्लिन्छ इलेक्ट्रिक फ्लक्स हैन, बुझ्छौ हैन, त्यसरी निक्लिन्छ। ओके, अब त्यसो हो भने हामीले सिम्पली हामीलाई के चाहिएको छ त भन्दाखेरि इलेक्ट्रिक फ्लक्सको भ्यालु। ओके, फ्लक्स भनेको के हुँदो रहेछ भन्दाखेरि चार्ज पर युनिट एरिया हुन्छ। ओके, यहाँ कति चार्ज छ भनेर हामीलाई थाहा छैन, तर हामीलाई पर मिटर स्क्वायरमा कति चार्ज छ भनेर हामी निकाल्न सक्छौँ। यहाँबाट हेऱ्यौँ भने सिग्मा ए गऱ्यौँ भने कति चार्ज छ भन्ने थाहा पाउँछौँ। ओके, यहाँबाट क्यूको भ्यालु के राख त? Sigma A divided by A, मतलब यहाँबाट भनेको flux is equal to sigma हुन्छ। एउटा रिलेसन आयो, फ्लक्स भनेकै चार्ज पर युनिट एरिया भनेर आयो। ओके, अर्को भनेको फ्लक्स भनेको line in close integral of E vector dot, यसलाई डाइरेक्ट इए लेख्दियो भने बुझिहालिन्छ, किनकि इलेक्ट्रिक फिल्ड कन्सट्यान्ट हुन्छ त्यो पोजिसनभरि हैन। मतलब इलेक्ट्रिक फिल्ड भनेको इए डाइरेक्ट लेख्यो भने पनि सायद बुझिन्छ जस्तो लाग्छ मलाई। सरी, यहाँ एप्साइलन not चाहिँ हो, कहाँबाट मैले लिएर आएँ? Okay, sigma A upon epsilon naught, यो भयो नेक्स्ट इक्वेसन। अब ओभरअल अल्टिमेटली हामीले दुईटा इक्वेसनलाई इक्वेट गऱ्यौँ भने फ्लक्स आउँछ। मतलब सपोज यहाँबाट आर डिस्टेन्स पर यो पोइन्टमा इलेक्ट्रिक फिल्डको भ्यालु पोजिटिभ चार्जको कारणले के हुन्छ त? यो डिरेक्सनमा हुन्छ। सपोज त्यसै गरी यो सेन्टरबाट आर डिस्टेन्स पर नै इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ भनेर त्यो पनि निक्लिन्छ हैन, सिम्पली निक्लिन्छ। ओके, अब तिमीहरूलाई लाग्न सक्छ यो एरिया जुन यो कर्भ सर्फेस एरिया छ है, जुन यो कर्भ सर्फेस एरिया छ त्योबाट फ्लक्स निक्लिन्छ कि निक्लिँदैन होला, त्यो कन्सेप्ट छ यहाँनिर, त्यो पनि कन्सेप्ट युज गर्नुपर्छ हामीले। जस्तै यहाँबाट त नर्मल छ, हेर फ्लक्स भनेको के छ भन्दाखेरि इए, मतलब E vector dot A vector भने अरे मैले हैन, E vector dot A vector भने। अब यसको लागि ई भेक्टर अनि एरिया भेक्टर यो भयो हैन, यो सर्फेस एरिया भयो, यो सर्फेस एरियाबाट पास हुँदैछ। इए एङ्गल कति छ? 0 डिग्री, कस 0 हुन्छ किनकि डट प्रोडक्टमा कस हुन्छ, कस 0 भनेको 1 हो। तर अब यो जुन कर्भ सर्फेस छ नि, यो कर्भ सर्फेस नानीहरू, त्यो कर्भ सर्फेसको लागि हेर त ई भेक्टरको डिरेक्सन यो डिरेक्सनमा छ, अनि यो कर्भ सर्फेस एरियाको यहाँ जस्तै यो प्लेन सिट अफ पेपर भयो भने यदि सिलिन्डर यहाँ थियो भने हामीले कर्भ सर्फेस एरिया हेर त यो डिरेक्सनमा हुन्छ, मतलब इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर हेर त, एरिया भेक्टर त कर्भ सर्फेसको पर्पेन्डिकुलर हुन्छ नि त, इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर बिचमा एङ्गल 90 डिग्री हुन्छ, कस 90 भनेको के हुन्छ त? 0 हुन्छ। मतलब यो जुन कर्भ सर्फेस एरिया छ त्यसले फ्लक्समा डिस्ट्रिब्युसन आफ्नो देखाउँदैन है, सिम्पली त्यति भन्न खोजेको। ओके, सो अब यो दुईटा इक्वेसनलाई मैले इक्वेट गरेँ अरे हैन, मतलब हामी यो पोर्सनको लागि मात्र लिँदैछौँ, यो पोर्सनको लागि होइन हैन, एकतिरको सिलिन्डरको लागि मात्र लिँदैछौँ। ओके, त्यसो भने दुईटा इक्वेसनलाई इक्वेट गर्दाखेरि sigma A over epsilon naught भनेको इए हुन्छ। यहाँबाट हेऱ्यो भने एसँग ए क्यान्सल हुन्छ, ई भनेको sigma divided by epsilon naught, sigma divided by epsilon naught। अब तिमीहरूले यहाँबाट हेऱ्यो भने सिग्मा डिभाइडेड बाई, हेर charge per unit area constant हुन्छ, किन भन्दाखेरि हामीले मानेर चलेको छौँ कि यहाँ चार्जको डिस्ट्रिब्युसन कस्तो छ त? युनिफर्म छ, कन्सट्यान्टली चार्ज डिस्ट्रिब्युसन छ। जस्तै 2 कोलम पर मिटर स्क्वायर, मतलब 1 मिटर स्क्वायरमा 2 कोलम चार्ज छ भनेर हामीले कन्सट्यान्ट मानेर चलेको छौँ भने यो पनि कन्सट्यान्ट, एप्साइलन not भनेको मिडियमको लागि कन्सट्यान्ट, मतलब इलेक्ट्रिक फिल्डको लागि भ्यालु के हुन्छ त? कन्सट्यान्ट हुन्छ। मतलब अब यहाँबाट तिमीहरूले यदि इलेक्ट्रिक फिल्ड र रेडियस पोजिसन हैन, इलेक्ट्रिक फिल्ड हेर यो प्लेन सिटको कारणले प्रड्युस भएको इलेक्ट्रिक फिल्ड यो पोइन्टमा कति हुँदो रहेछ भन्दाखेरि कन्सट्यान्ट हुँदो रहेछ, जसको भ्यालु चाहिँ सिग्मा डिभाइडेड बाई कति हुन्छ नानीहरू? सिम्पली एप्साइलन not हुन्छ। ओके, अब यसमा सधैँभरि यो कुरा ट्रु हुन्छ त भन्ने कुरा हुँदैन, यसको एकदमै नजिकैको पोइन्टको लागि हुन्छ ल, यसको एकदम नजिकैको। त्यसपछि त फिल्ड इन्भर्स स्क्वायर ल फलो गरि नै हाल्छ हैन, लगभग धेरै नै कम डिस्टेन्सको लागि। मतलब हामीले देखाउन पनि यहाँ बिग पिक्चरमा देखाउँछौँ नि त, प्लेन सिट कति नै चाहिँ हुन्छ र कति सानो त हुन्छ नि प्लेन सिट, त्यसबाट अलिकति केही डिस्टेन्स अगाडि, त्यसपछि त फिल्ड ड्रप भइहाल्छ नि, इन्भर्स स्क्वायर ल अभियसली त लागि नै हाल्छ। ओके, यो कुरा बुझिन्छ। ओके, मतलब हामीले एउटा एकपट्टिको सिलिन्डरको लागि चाहे यहाँबाट यहाँको लागि इलेक्ट्रिक फिल्ड निकाल सिग्मा बाई एप्साइलन not, यहाँबाट यहाँको लागि इलेक्ट्रिक फिल्ड निकाल सिग्मा बाई एप्साइलन not. अब एज अ होलको लागि निकालेर हेरौँ न कति हुन्छ हैन, एज अ होलको लागि, एज अ होलको लागि तिमीले त बुझ्यौ होला कन्सेप्ट आयो। कर्भ सर्फेस एरियाबाट किन फ्लक्स पास भएन, किन भन्दाखेरि एङ्गल बिट्विन एरिया भेक्टर र इलेक्ट्रिक फिल्ड बिचमा कति थियो त 90 डिग्री थियो, अनि ई डट ए गर्दाखेरि हामीसँग सिम्पली के हुन्छ त जिरो आउँछ। ओके, मैले सुरुमै बनाइदिइहालेँ, केही फरक पर्दैन। अब त थाहा भयो नि त गसियन सर्फेस कस्तो ड्र गर्ने भन्ने कुरा। डिस्टेन्स सेन्टरबाटै मेजर गरेको छ भनेर बुझ्यो भने पनि भयो, केही फरक पर्दैन। ल यहाँनिर हाम्रो लागि यहाँको पोजिटिभ चार्ज हामीलाई, यहाँको पोजिटिभ चार्ज हामीलाई यहाँनिर भएको पोजिटिभ चार्जसँग हामीले डिल गर्दैछौँ, बाहिरको पोजिटिभ चार्ज हामीलाई मतलब पनि भएन, त्यसले कन्ट्रिब्युट गर्दैन, किनकि जति कर्भ छ एरियाभित्र, जति एरियाभित्र इन्क्लुड छ त्यति नै हो। ल हेर्नु, सेम डिस्टेन्स छ, ओके, सेम एमाउन्टको फ्लक्स निक्लिन्छ। मानिलिउँ तिनवटा फ्लक्स निक्ल्यो भने यताबाट पनि कतिवटा फ्लक्स जान्छ त, तिनवटै फ्लक्स पास हुन्छ। हामीले आफैले मानेर चलेको छौँ नानीहरू, कुराहरू त्यही हो। सिग्मा भनेको चार्ज पर युनिट एरिया, चार्जको भ्यालु सिग्मा ए हुन्छ, यो कुरा भइहाल्यो। ओके, अब यहाँबाट निक्लेको फ्लक्सलाई फाइ वान भन्यौँ, यहाँबाट निक्लेको फ्लक्सलाई फाइ टू भन्दा हुन्छ हैन, यहाँबाट निक्लेको फ्लक्सलाई फाइ वान, अर्कोबाट निक्लेकोलाई फाइ टू। अब फाइ नेट भनेको phi one plus phi two, हेर फाइ वान र फाइ टू के छ त बराबर छ हैन, फाइ वान र फाइ टू के छ, phi one is equal to phi two is equal to phi भनिदिउँ अरे हामीले, फाइ भन्यौँ अरे, मतलब यो ओभरअल कति हुन्छ त टू फाइ हुन्छ, किनकि सेम एमाउन्टको निक्लिन्छ त, सेम डिस्टेन्स पर सेम एमाउन्टको चार्ज छ, एउटा प्लसले एउटा निकाल भने यतापट्टि पनि त्यही प्लसले एउटा निकाल्छ, दुईवटा निकाल भने दुईवटा निकाल्छ, तिनवटा निकाल्छ, सिमेट्रिक छ, किनकि चार्ज के छ त युनिफर्मली डिस्ट्रिब्युसन भनेपछि तिमीहरूले त अरू बिग डिल प्रब्लम गर्नु परेन। ओके, नेट फ्लक्स भनेको कति हुँदो रहेछ त टु सिग्मा, सरी यति भयो। अब Q net is equal to two phi भनेको के हुन्छ त ई इन्टु ए हुन्छ। ओके, अब क्यु नेट फाइ नेटको भ्यालु कति हुन्छ त क्यु अपन एप्साइलन not हुन्छ हैन, क्यु अपन एप्साइलन not हुन्छ, किन भन्दाखेरि यो के हो त टोटल फ्लक्स हो, कति चार्जको कारणले, यहाँ कति चार्ज छ त, यहाँ कति चार्ज छ, क्यु चार्ज छ ए एरियामा हैन, is equal to two E A. Q भनेको के छ त त्यहाँनिर sigma A, sigma A option upon epsilon naught भनेको टु ई ए हुन्छ, एरियासँग एरिया क्यान्सल हुन्छ, ई को भ्यालु कति हुन्छ भन्दाखेरि sigma upon two epsilon naught, sigma upon two epsilon naught. Okay, दुईटाको लागि फिल्ड ओभरअल के हुँदो रहेछ त वान बाई टू अफ सिङ्गलको भ्यालुले गर्दो रहेछ। हेर ई सिङ्गलको लागि कति थियो भन्दाखेरि सिग्मा अपन एप्साइलन not थियो, ई के भन्छ मल्टिपल, एमलाई मल्टिपल भनौँ न, मतलब दुईटा सिलिन्डरको लागि भनेको इएम भनेको वान बाई टू इएस यति हुन्छ। I hope बुझिन्छ। मतलब यो त चाहिँदैन पनि हामीलाई के, मतलब दुईटै सिलिन्डरको लागि फिल्ड हेर्ने हो भने ओभरअल कति रहेछ त two, sorry sigma upon two epsilon naught. So यति नै थियो हाम्रो प्लेन चार्ज। कहिले कहिले यसलाई infinitely long sheet of paper पनि भनेर क्वेसन सोधिन्छ, त्यसमा पनि कन्फ्युज नहुने। यति नै थियो कन्सेप्ट। यसमा नयाँ कुरा भनेको तिमीहरूले चार्ज पर युनिट एरिया सिग्माको बारेमा कुरा जान्यौ हैन। अनि त्यति बेलाको लागि बाई बाई। एन्ड यसपछिको भिडियोमा हामी लिनियर चार्ज डेन्सिटीलाई सल्भ गर्छौँ, त्यसपछि यसको ब्युटिफुल न्युमेरिकल्सहरू। त्यति बेलाको लागि bye bye and stay curious.